आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ मोहन। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हामीले प्रस्तुत गर्ने भिडियोले तपाईहरुको दैनिक जीवनलाई सहजीकरण गराउनेछ भन्ने हामीले आशा राखेका छौँ। त्यसैगरी आज हामीले लिएर आएका छौँ नयाँ तथा पुराना युट्युबरहरूको लागि युट्युबले लागू गरेको नयाँ नियमको बारेमा चर्चा गर्नेछौँ। युट्युबले लागू गरेको नियमहरू हामीले पालना गरेनौँ भने हाम्रो च्यानलमा के कस्ता असरहरू देखिन्छ यसको बारेमा आज हामी चर्चा गर्नेछौँ। जुन तपाईहरु नयाँ युट्युबर हुनुहुन्छ भने विशेष र अझ विशेष चाहिँ पुराना युट्युबरहरूको लागि हुनेछ, किनभने मेरो मोनिटाइजेसन भइसकेको च्यानल पनि डिमोनिटाइज गरिदिएको छ। डिमोनिटाइज भएको युट्युब च्यानललाई कसरी मोनिटाइज फेरि गराउने भनेर चाहिँ तपाईहरुलाई आज म प्रोसेस बाई प्रोसेस सिकाउने छु। स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। तपाईहरु नयाँ युट्युबर हुनुहुन्छ भने पनि तपाईहरुको 1000 सब्स्क्राइबर पुगिसकेपछि र 4000 घण्टा वाच टाइम पुगिसकेपछि पनि मोनिटाइजेसन गर्न दिँदैन, किनभने यो नियम लागू गरिसकेको छ ताकि हामीले चाहिँ विभिन्न गल्तीहरू गर्यौँ भने हाम्रो च्यानललाई चाहिँ मोनिटाइजेसन हुन दिँदैन। त्यसै गरी तपाईहरुको च्यानल मोनिटाइजेसन भइसकेको छ भने पनि तपाईहरुको वाच टाइम र सब्स्क्राइबर पुगिसकेको छ र अर्निङ गरिरहनु भएको छ भने पनि तपाईको च्यानललाई डिमोनिटाइज गर्नेछ। जस्तो कि तपाईको 4000 घण्टा वाच टाइम र 1000 सब्स्क्राइबर पुगिसकेको छ भने पनि तपाईको च्यानललाई चाहिँ डिमोनिटाइज गरिदिनेछ। मेरो च्यानललाई पनि डिमोनिटाइज गरिदिएको छ। तपाईहरुलाई आज म प्रोसेस बाई प्रोसेस डिमोनिटाइज गरिदिएको च्यानललाई कसरी मोनिटाइज गराउने फेरि भनेर तपाईहरुलाई आज म सिकाउन गइरहेको छु। आउनु सुरु गरौँ आजको विषयवस्तु। तपाईहरुलाई म स्क्रिन सेयरमा लिएर आइसकेको छु। तपाईहरुलाई आज म मोबाइलबाट अथवा कम्प्युटरबाट दुवैबाट तपाईलाई सिकाउने छु कसरी गर्ने भनेर। तपाई यदि मोबाइलमा हुनुहुन्छ भने सुरुमा म मोबाइलको कुरा गर्छु। मोबाइलमा हुनुहुन्छ भने तपाई आफ्नो मोबाइलमा रहेको गुगल क्रोम यसमा जानुहोला है। यसमा गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गइसकेपछि तपाईले यो सर्च बक्समा सर्च बारमा चाहिँ क्लिक गर्नुहोस् र यहाँनिर youtube.com हानिसकेपछि इन्टर गर्नुहोस्। यो खालको इन्टरफेस आउनेछ। त्यसपछि तपाईले यहाँ माथि थ्री डट देख्नुहुन्छ, थ्री डट, यो थ्री डट छ यहाँनिर, यसमा क्लिक गर्नुहोस्। अलि तल तपाईले देख्नुहुन्छ यहाँनिर है डेस्कटप साइट भनेर। यो डेस्कटप साइटमा तपाईले टिक लगाउनु होला। डेस्कटप साइटमा क्लिक गरिसकेपछि तपाईको कम्प्युटर जस्तै हुनेछ। अब कम्प्युटरमा र मोबाइलमा एउटै हुनेछ। तपाईलाई म कम्प्युटरमा लान चाहन्छु। तपाई पनि कम्प्युटरमा सबभन्दा सुरुमा गुगल क्रोम अथवा कुनै अन्य इन्टरनेट ब्राउजरमा जानुहोला। म चाहिँ गुगल क्रोम खोल्छु। गुगल क्रोममा गइसकेपछि तपाई यहाँनिर youtube.com हान्नुहोला। यसरी इन्टरफेस देखिनेछ youtube.com खोली हानिसकेपछि र यहाँनिर तपाईँको आफ्नो युट्युबको लोगो हुन्छ यहाँनिर छेउमा, यहाँ तपाईँले देखिराख्नु भएको छ। यो लोगोमा तपाईँले क्लिक गर्नुहोस् अनि थोरै तलतिर तपाईँले युट्युब स्टुडियो भन्ने अप्सन देख्नुहुन्छ। यो युट्युब स्टुडियोमा क्लिक गर्नुहोला। यो प्रोसेसहरू सबै गर्नका लागि चाहिँ अनि अलि तल हुन्छ मोनिटाइजेसन भन्ने, तपाईँको चेक गर्नुहोला। यहाँनिर यस्तो आएको छ, eligible your monetization from monetization भनेर आएको छ। यहाँनिर मेरो यो खालको आएको थियो र तपाईँलाई इमेल पनि आउँछ। मलाई इमेल पनि आएको थियो, इमेलमा पनि चेक गर्नुहोला। मलाई अस्ति इमेल आएको थियो युट्युबबाट, मलाई एउटा मेल आएको थियो र के आएछ भनेर चेक गर्दाखेरि चाहिँ your monetization डिमोनिटाइजेसन भनेर आएको रहेछ। त्यही भएर यहाँनिर प्रोसेसहरू सिकाइएको थियो अनि मैले त्यही अनुसार प्रोसेस गरेको छु। 30 दिनभित्र चाहिँ कम्प्लिट हुन्छ अथवा तपाईँले 30 दिनपछि भएन भने 30 दिनपछि तपाईँले फेरि एप्लाई गर्न पाउनुहुन्छ भनेर यहाँनिर लेखेको छ। यहाँनिर तपाईँले एप्लाई गर्ने सबमिट गर्ने अप्सन आएको हुन्छ। यहाँनिर चाहिँ मेरो 4000 घन्टा पनि पुगेको थियो, यसलाई चाहिँ हटाइदिएछ। त्यही भएर यसलाई डिमोनिटाइजेसन गरेको सबै मेरो चाहिँ ठिक थियो। मेरो चाहिँ युट्युब च्यानलबाट चाहिँ मैले अर्निङ गरिराखेको थिएँ है। यहाँनिर तपाईँको एउटा यस्तो आएको थियो अनि तपाईँको यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर एउटा त्यो चाहिँ तपाईँलाई मैले देखाउन पाइनँ। यहाँनिर एउटा फर्म फिलअप गर्ने ठाउँ, एउटा रिमार्क लेख्ने ठाउँ आउँछ। त्यहाँनिर लेख्ने ठाउँमा चाहिँ के भनेको थियो भने तपाईँले एउटा भिडियो बनाएर हाल्नुहोस्, तपाईँले किन तपाईँको च्यानलमा किन यस्तो विभिन्न डुप्लिकेट कन्टेन्टहरू हालिरहनु भएको छ, यसको बारेमा हामीलाई खुलासा गराउनुहोस् र तपाईँको हामी च्यानललाई चाहिँ मोनिटाइजेसन गरिदिन्छौँ, तपाईँलाई चाहिँ अहिले चाहिँ निलम्बन गरेको छ हामीले भनेर चाहिँ एउटा मेल आएको थियो र यहाँनिर पनि त्यही भनेको थियो, निलम्बन गरिएको छ भनेर आइसकेपछि मैले एउटा कन्टेन्ट रेडी गरेँ। एउटा कन्टेन्ट रेडी गरेर युट्युबमा पोस्ट गरेँ। यसको चाहिँ लिङ्क दिनु भनेको थिएँ, मैले अनलिस्टेड गरेर चाहिँ यहाँनिर राखेको थिएँ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो अनलिस्टेड भनेको एउटा भिडियो छ, please help to eligible to monetization my YouTube channel भनेर मैले चाहिँ एउटा यहाँनिर 53 सेकेन्डको एउटा भिडियो बनाएर चाहिँ मैले उनीहरूलाई यसको यो भिडियोको लिङ्क चाहिँ यो अप्सनमा गएपछि हामीले यसको लिङ्क कपी गर्न मिल्छ, सेयर लिङ्क भनेको छ, यसलाई हामीले कपी गऱ्यौँ र कपी गरिसकेपछि तपाईँले यहाँनिर तल राख्ने ठाउँ हुन्छ, त्यसमा मैले चाहिँ पेस्ट गरिदिएर सबमिट गरिदिएको थिएँ। र केही दिनपछि भनेको छ तपाईँले राखेको भिडियोहरू चाहिँ बाट चाहिँ हाम्रो चित्त बुझेन, फेरि तपाईँले 30 दिनपछि अब यो सेप्टेम्बर 22/2 मा चाहिँ तपाईँले फेरि पुनः अर्को भिडियो बनाएर हामीलाई चित्त बुझ्दो खालको भिडियो हाल्नुहोला भनेर फेरि मलाई चाहिँ अर्को अप्सन चाहिँ एक महिनापछि दिनेछ र यहाँनिर मैले एप्लाई गर्न मिल्नेछ। त्यसै गरी चाहिँ तपाईँहरूले पनि यसको चाहिँ रिमुभ हटाउन सक्नुहुनेछ। यो चाहिँ किन हुन्छ भन्ने बारेमा अब म तपाईँलाई चर्चा गर्नेछु। हामीले जब भिडियोहरू राख्छौँ त्यसमा चाहिँ हामीले यसमा मेरो गल्तीहरू मैले सबै हटाइसकेको छु। मैले केही भिडियोहरू पनि राखेको थिएँ र यो डिफल्टमा हामीले यहाँनिर नचाहिने कुराहरू हामीले चाहिने कुराहरू मात्रै लेख्नुपर्ने हुन्छ। यो डिफल्टमा चाहिँ हामीले नचाहिने कुराहरू लेखेको, जस्तै मैले चाहिँ मेरो फेसबुक लिङ्कहरू राखेको थियो, वाट्सएप लिङ्कहरू, इन्स्टाग्राम लिङ्कहरू राखेको थियो। यसको लागि चाहिँ हामी यहाँ नगएर यहाँबाट मैले अहिले रिमुभ गरिदिइसकेको छु। हामीले चाहिँ यो कस्टमाइजेसनमा गएर यहाँ बेसिकमा यहाँनिर हाम्रो राख्ने लिङ्क हुँदो रहेछ, यहाँनिर राख्नुपर्ने हुँदो रहेछ। यो यदि तपाईँहरूले त्यस्तै मिस्टेक गर्नुभएको छ भने त्यो नगर्नु होला। मैले सबै मेरो लिङ्कहरू यहाँ ल्याएर राखेको छु। र अर्को कुरा के हो भने यो कन्टेन्टमा मैले केही सर्ट क्लिपहरू चाहिँ राखेको थिएँ। सर्ट क्लिपहरू चाहिँ मैले टिकटकबाट अन्य कतैबाट चाहिँ साथीहरूले राखेको मन परेको कुराहरू चाहिँ मैले डाउनलोड गरेर यहाँनिर लोड गरेको थिएँ। कपिराइट चाहिँ यहाँनिर मलाई क्लेम दिएन, तर पनि मेरो के गर्यो त मलाई निलम्बन गरियो। त्यो चाहिँ अरूसँग मिल्दोजुल्दो भिडियो भएको कारणले गर्दा त्यस्तो हुन सक्दो रहेछ, त्यही भएर तपाईँहरूले त्यो नगर्नु होला। मैले चाहिँ यहाँबाट त्यो मिल्दोजुल्दो भिडियो सबै हटाइसकेको छु। तपाईँहरूको पनि त्यस्तो छ भने हटाउनु होला पुरै। पहिलेबाटै हामीले सावधानी अपनायौँ भने तपाईँ पनि निलम्बनमा पर्नुहुन्न। यदि तपाईँहरू निलम्बनमा पर्नु भएको छ र पनि तपाईँलाई चाहिँ निलम्बनबाट फुकुवा गरिदिएन भने तपाईँले अर्को पनि सुविधा के छ भने तपाईँ जिमेलमा जानुहोला। जिमेलमा गएर एउटा इमेल गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले कम्पोजमा जानुहोस्। यहाँनिर मैले योनिर yt-partner-support@google.com लाई चाहिँ एउटा मेल पठाउनु पर्ने हुन्छ। जस्तै तपाईँले चाहिँ आफ्नो लिङ्क राख्नु होला, त्यो जुन तपाईँले अनलिस्टेड तपाईँले युट्युबसँग रिक्वेस्ट गरेको भिडियोको लिङ्क यहाँनिर राख्ने, अनि तपाईँको आफ्नो इमेल एड्रेस राखिदिने, त्यो मजाले राख्दिनँ, त्यो राखेर तपाईँले सेन्ड गरिदिनु भयो भने र तपाईँलाई केही भन्न छ भने मेरो युट्युब च्यानललाई चाहिँ मोनिटाइजेसन गराइदिनु होला प्लिज, कृपया सहयोग गरिदिएर भनेर चाहिँ हरेक कुराहरू लेखेर चाहिँ तपाईँले त्यहाँनिर रिक्वेस्ट गर्न सक्नुहुन्छ। र अनि तपाईँले यहाँ सेन्ड गर्नुभयो भने पनि तपाईँलाई 24 घन्टापछि रिप्लाई आउनेछ। पहिला पहिला चाहिँ हामीले नचाहिने कुराहरू राख्यौँ भनेदेखि चाहिँ हामीलाई कपिराइट, जस्तै अरूसँग मिल्दोजुल्दो कुनै भिडियो हो भने यो चाहिँ कपिराइट क्लेम आउँथ्यो भने यहाँ कन्टेन्टमा चाहिँ यहाँनिर कपिराइट भनेर चाहिँ आउँथ्यो भने त्यसलाई चाहिँ हामीले रिमुभ गर्नु पर्थ्यो, अथवा हाम्रो ओरिजिनल कन्टेन्ट थियो भने त्यसलाई रिक्वेस्ट गर्न मिल्थ्यो। बारम्बार दुई तिनवटा भन्दा बढी कपिराइट आइसकेपछि हामीलाई हाम्रो एउटा च्यानलबाट चाहिँ दुई तिनवटा भन्दा बढी कपिराइट आइसकेपछि चाहिँ उनीहरूले हामीलाई निलम्बन नै गरेको छ। कपिराइट मलाई हिजो अस्ति एउटा आएको थियो, मैले त्यो रिमुभ गरिसकेँ र पनि निलम्बन गरेको छ। निलम्बन गर्नुको कारण चाहिँ हामीले बारम्बार कपिराइट भिडियोहरू राखेर अथवा अन्य कोहीसँग मिल्दोजुल्दो र अन्य हामीले डिस्क्रिप्सनमा राख्ने यहाँनिर जे जे कुराहरू हामीले राख्छौँ त्यो डिस्क्रिप्सनमा राख्ने लिङ्कहरू अन्य नराखेर हामीले चाहिँ हाम्रो यहाँनिर कस्टमाइजमा गएर कस्टमाइजमा गइसकेपछि हामीले अघि पनि तपाईँलाई सिकाइसकेँ, बेसिकमा गयो भने तल हाम्रो चाहिँ लिङ्कहरू यहाँनिर राख्न हुन्छ, बरु यहाँनिर राख्नुपर्ने हुन्छ, त्यहाँनिर राख्यौँ भने पनि यो चाहिँ पोलिसी विपरीत हुने भएको कारणले हामीलाई चाहिँ निलम्बन गर्ने रहेछ, ताकि हामीले चाहिँ डिमोनिटाइजेसन हुने भयो हाम्रो च्यानल। त्यस्तो हुँदा चाहिँ के भयो भने यहाँ हाम्रो कन्टेन्टमा यहाँनिर मोनिटाइजेसन भन्ने एउटा अप्सन आउँथ्यो, त्यो नै हटेको छ। अहिले हाम्रो भिडियोबाट चाहिँ अर्निङ हुँदैन। आजभन्दा केही समय अगाडि चाहिँ हामीले कपिराइट क्लेमहरू राख्ने खालको भिडियोहरू हाल्यौँ भने हाम्रो च्यानलले डिलिट गरिदिने त्यो खालको पनि म त्यसमा पनि परिसकेको छु। मेरो च्यानलले डिलिट हानिदिएको थियो, पछि रिक्वेस्ट गरेर फेरि फिर्ता लिएको हो भने अहिले चाहिँ फेरि निलम्बन गर्ने समेतको नियमहरू लागू गरिसकेको छ। त्यही भएर हामीले कपिराइट खालको कन्टेन्टहरू सकेसम्म नराखौँ। यदि कहिलेकाहीँ झुकेर मिस कन्टेन्टहरूमा चाहिँ कहिलेकाहीँ कपिराइट आउन सक्छ, त्यसलाई चाहिँ हामीले रिक्वेस्ट गरेर रिमुभ गराउन सक्छौँ। र बारम्बार चाहिँ हाम्रो कन्टेन्टमा चाहिँ कपिराइट आइराख्यो भने हामीलाई चाहिँ निलम्बन नै गर्नेछ, डिमोनिटाइजेसन गर्नेछ। त्यही भएर अहिले म डिमोनिटाइजेसनमा परेको छु। त्यही भएकोले यहाँनिर मेरो 4000 घन्टा वाच टाइमलाई पनि घटाइदिएर यति पुगेको छ। यो चाहिँ निलम्बन भएपछिको वाच टाइम हो मेरो, यो 1042 आवर चाहिँ। रियुज कन्टेन्ट भनेर एउटा यहाँनिर अप्सन दिएको छ। यहाँनिर चाहिँ डु गर्न मिल्ने खालको हामीले कामहरू के के छ यहाँनिर यो चाहिँ गर्नु होला र यो चाहिँ नगर्नु होला, यस्तो कामहरू भनेको छ। यहाँनिर हामीले फन्नी भिडियोहरू आफैले नै क्लियर गरेको, रियाक्सन भिडियोहरू यस्तो हामीले चाहिँ मोडिफाई गरेर हाल्न मिल्ने भिडियोहरू चाहिँ हाल्नु होला भनेको छ। र हामीले सर्ट भिडियो अरूसँग मिल्दोजुल्दो कपी गर्ने, अरूको भागहरू काटेर हाल्ने, आफूले क्रिएट नगरेको कन्टेन्टहरू यस्तो विभिन्न चिन्ह हाल्नु भनेर यहाँनिर तपाईँलाई सजेस्ट गरेको छ। यसलाई स्क्रिनसट गरेर हेर्नु होला, मैले यहाँनिर एकछिन छोडिदिन्छु। हाम्रो च्यानललाई निलम्बन अथवा डिमोनिटाइजेसन गरिदिएपछि चाहिँ हामीलाई घाटा के छ भने एक त हामीले फेरि वाच टाइम अथवा सब्सक्राइबर बढाउनु पर्ने हुन्छ, त्यो पुरै खारेज गरिदिएको हुन्छ, अघि मैले तपाईँलाई देखाइसकेँ। अर्को भनेको भ्युज नआउने। मेरो भिडियोमा पहिला पहिला 2000, 2500, 4000 यहाँनिर मैले राखेको छु, अलिक तल छ, अलिक धेरै धेरै नै भ्युज आउँथ्यो। अहिले पछिल्लो समयमा 74 सय भ्युज नै कट्न मुस्किल छ, किनभने हाम्रो भिडियोलाई चाहिँ रिकमेन्ड नगरिदिने भयो युट्युबले।
जब हामीले चाहिँ रिकमेन्ड गरिदिनका लागि युट्युबले चाहिँ कसैलाई सजेस्ट, जस्तै तपाईको साथीभाइ, इष्टमित्र, तपाईको भ्युअर्सहरूले मोबाइल खोलेर हेर्नु बित्तिकै तपाईको भिडियो सजेस्ट गरिदिन्थ्यो भने अहिले त्यो चाहिँ गरिदिँदैन रहेछ। त्यही भएकोले चाहिँ भ्युज आउन एकदम मुस्किल हुने भएको कारण हामीले चाहिँ निलम्बनमा पर्ने कामहरू सकेसम्म नगर्नु हुन अनुरोध गर्दछु। तपाईहरुको सजेसनको लागि अथवा तपाईहरुलाई सजिलो होस् भनेर चाहिँ मैले यो भिडियो तयार गरेको थिएँ। तपाईलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आज बिदा चाहन्छु। हस्त, बाई बाई।